Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अर्थमन्त्री डाक्टर युवराज खतिवडा विद्युतीय गाडीमा कर बढाउने निर्णयबाट पछि हट्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा खतिवडा पछि हट्न लागेका हुन्। चौतर्फी आलोचना भएपछि प्रधानमन्त्रीले नै उनलाई विद्युतीय गाडीमा लगाइएको कर परिवर्तन गर्न निर्देशन दिएका छन्। यद्यपि विद्युतीय सवारीमा लगाइएको कर कति घटाउने भन्ने स्पष्ट छैन। यसबारे अहिले मन्त्रालयमा छलफल चलिरहेको अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। संसदमा समेत नेकपा आफैले लिएको नीति विपरीत विद्युतीय सवारीमा कर बढाइएको भन्दै तीव्र आलोचना भइरहेको छ। संसदमा नेकपाको चुनावी घोषणापत्रमा विद्युतीय गाडीलाई प्रोत्साहन गरिने उल्लेख रहेको सांसद देवेन्द्र राज कणेलले बताएका थिए। आइतबार पनि संसदमा बोल्दै कणेलले नेकपाले काठमाडौँ उपत्यकामा 3 वर्षमा विद्युतीय सवारीको मात्रै उपयोग भएको थियो, त्यो कुरा भोटको लागि मात्र भएको र राजनीतिक बेइमानी गरेको आरोप लगाएका थिए। तर यसअघि नै प्रधानमन्त्री ओलीले आफ्ना प्रमुख सल्लाहकार विष्णु रिमाल र अर्थमन्त्री खतिवडालाई सँगै राखेर बढाएको करका विषयमा सोच्न निर्देशन दिएका छन्। सोही विषयमा छलफल गर्न रिमाल बिहिबार दिउँसो अर्थ मन्त्रालय पुगेका थिए। 2 बजे मन्त्रालय पुगेका उनले अर्थमन्त्री खतिवडासँग यही विषयमा करिब 2 घण्टा छलफल गरेका थिए। मन्त्रालय स्रोतले जानकारी दियो। आर्थिक विधेयक मार्फत अर्थमन्त्री खतिवडाले सबै प्रकारका जीप, कार, भ्यानमा 80% भन्सार महसुल लगाएका छन्। विद्युतीय मोटर मात्र भएका सवारी साधन पैठारी गर्दा उक्त महसुलमा 50% छुट दिने भनिएको छ। यसको अर्थ विद्युतीय सवारी साधनमा अब 40% भन्सार शुल्क लाग्नेछ। यसअघि विद्युतीय गाडीमा 10% मात्र भन्सार शुल्क लगाइएको थियो। विद्युतीय गाडीको अन्तशुल्कमा भने गाडीको किलोवाट अनुसार शुल्क निर्धारण गरिएको छ। जीप, कार, भ्यान गाडीको पिकअप पावर 50 किलोवाटसम्मको लागि 30% अन्तशुल्क लगाइएको छ भने पिक पावर 50 देखि 100 किलोवाट भएका गाडीमा 40% अन्तशुल्क लगाइएको छ। त्यस्तै पिक पावर 100 देखि 150 किलोवाटसम्म 50%, पिक पावर 150 देखि 200 किलोवाटसम्मका लागि 60%, पिक पावर 200 देखि 300 किलोवाटसम्म 70% र 300 किलोवाटभन्दा माथि पिक पावर 80% अन्तशुल्क लगाइएको छ। विद्युतीय सवारी साधनको सडक दस्तुर 5% बनाइएको छ। सरकारले यसअघि जीप र कारमा 10% भन्सार, 13% भ्याट र 4% सडक दस्तुर लिँदै आएको थियो। बजेटमा पेश भएको आर्थिक विधेयकले यसरी बढाएको विद्युतीय सवारीको कर संशोधन अहिले नै सम्भव भने छैन। संसदमा पेश भएको उक्त विधेयक अहिले हुबहु नै पास गराइनेछ। तर आर्थिक विधेयकको छलफलपछि अर्थमन्त्रीले उक्त दिन दिने क्रममा यसलाई पछि संशोधनको आश्वासन दिनेछन्। सोही अनुसार अनुकूल पारेर पछि यसको संशोधन गरिने अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिए। गत वर्ष पनि मदिरामा आवश्यक पर्ने कच्चा पदार्थको भन्सार दर बढाइएको थियो, तर नेपालको कुल अन्तशुल्क नै विगतको तुलनामा ऋणात्मक भए पनि आर्थिक ऐन संशोधन गरिएको थियो। त्यस्तै पेट्रोलियम पदार्थमा लाग्ने पूर्वाधार कर बढाउन पनि आर्थिक ऐन संशोधन गरेको सरकारले थियो।